स्नातक दोस्रो वर्षमा अध्ययन गरिरहेका यी युवाले पढाइसँगै अरूले भन्दा अलि फरक सोचका साथ व्यवसाय सञ्चालन गरेछन्। रामेछाप जिल्लामा जन्मेका 23 वर्षीय मोहन श्रेष्ठले भक्तपुर जिल्लाको सानो ठिमीमा 5 रोपनी जग्गा भाडामा लिएर गोलभेडा खेती लगायत मौसमी तथा बेमौसमी तरकारी खेतीसँगै नजिकै आफैले एउटा रेस्टुरेन्ट पनि सञ्चालन गरेका छन्। अविवाहित जीवन बिताइरहेका उहाँले राजधानीमा बसेर अध्ययन गर्न घरायसी खर्चले नपुग्ने राम्ररी बुझेका थिए। त्यसैले सुरुवाती दिनमा अध्ययनसँगै अरूको रेस्टुरेन्टमा कामदारका रूपमा काम गरेका रहेछन्। तर यसले भविष्य नबन्ने बुझाइकै कारणले होला आफै स्वरोजगार भई अघि बढ्दा अध्ययनसँगै यसले एउटा व्यवसायको रूप पनि लिन सक्ने बुझेर यो पेसालाई बुझ्नेतर्फ अघि बढेछन्।
पहिला रेस्टुरेन्टमा गर्थेँ, अनि त्यसपछि छोडेर साथीहरूले अब आफ्नै बिजनेस गर्नुपर्छ भनेपछि अनि हामीले उहाँ मह एग्रिकल्चर हाम्रो हरिवंश र मदन कृष्णको फार्ममा गएर जितपुर फेदीमा गएर हेऱ्यौँ। अनि त्यहाँ जाँदाखेरि ओहो टमाटर त मजाले फल्दो रहेछ, ए यस्तो पनि फल्दो रहेछ भनेर त्यहाँ गएर हेऱ्यौँ। अनि त्यसपछि आएर साथीहरूले खोज्यौँ, खोज्दा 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 अब कहीँ नपाएन। अनि यहीँ आएर सानठिमीमा आयौँ। अनि साथीसँग कुरा गरेर साथीको फेरि दुईवटा फार्म थियो, अनि यो फार्म चाहिँ हामीलाई बिक्री गर्नुभएको हो।
बुझ्दै जाँदा उहाँलाई कृषिसँगै जोडेर रेस्टुरेन्ट सञ्चालनलाई पनि एउटा व्यावसायिक रूप दिने चाहना अनुरूप जन्मेको यो उहाँको व्यवसाय हो। सुरुवाती दिनमा साथीभाइको सल्लाह सुझाव र केही बुझाइबाट सुरु गरेको उहाँको यो व्यवसाय सुरु गर्दा आधुनिक कृषि उत्पादनको राम्रो ज्ञान उहाँमा थिएन।
पहिला त 3,20,000मा किनेको, अनि यो बनाउँदाखेरि चाहिँ फेरि अर्को यो मैले नयाँ थपेको यो चाहिँ 170 खर्च गरेर बनाएँ। पहिला 3 रोपनी थियो, 3.5 रोपनी, अहिले बढाएर 5 रोपनीमा छ।
कति पैसा तिर्नुपर्छ?
70,000 वर्षको।
पौरखी हात र व्यावसायिक इच्छा शक्तिले उहाँलाई पछि हट्न दिएन। निरन्तर आफ्नो यो कार्यमा उहाँ लागि पर्नुभयो। यो व्यवसायले हाल 3.5 वर्ष पार गरिसकेको छ। यसले उहाँलाई कसरी आधुनिक कृषि उत्पादन गर्ने र अझ व्यावसायिक रूपमा यस क्षेत्रमा अघि बढ्ने ज्ञान भोगाईले सिकाएको छ।
बेमौसमको तरकारी भनौँ न, टमाटर, काउली, बन्दा, हिरौला, अब भोलिपर्सि भयो भने अब सागहरू भयो, अब यो पछि चाहिँ अब सिजनल तरकारी अब सागहरू, अब त्यसपछि काउली नै भइहाल्यो, त्यसपछि अब भोलिपर्सि चाहिँ अब करेला, अनि त्यसपछि फर्सीहरू लगाउँछु।
अध्ययनपछि नोकरी वा अन्य आय आर्जनको बाटो खोज्ने भन्दा यसैलाई अझ बुझेर ठूलो क्षेत्रफलको जग्गामा यही पेसाबाट अघि बढ्ने नयाँ सोच जन्माएको छ। एउटा सामान्य रूपमा अध्ययन र जीवन बिताउने सोचले जागेको उहाँको विचारले अहिले फरक धारणा बनाएको छ उहाँमा।
घर खर्च कहिलेकाहीँ अब हुन त ड्याडी मम्मी नै हुनुहुन्छ उता गाउँतिर त, यहाँतिर चाहिँ अब यहाँतिरबाट चाहिने चिज चाहिँ अब म यहाँबाट पठाउँछु, घरतिर मम्मीहरू ड्याडी नै हुनुहुन्छ। घर व्यवहार चलाउनु ठिकै छ, चलिरहेको छ, चलाइरहेको छ भनौँ न, चलाउनु सजै छ।
आफूले उत्पादन गरेको सामग्री स्थानीयलाई र आफैले सञ्चालन गरेको रेस्टुरेन्टको लागि अपुग बनेको छ अहिले। यसले अझ उहाँमा कार्यप्रतिको लगन र निरन्तरतालाई थप ऊर्जा दिएको छ।
यहाँ भएको उत्पादन त दिन पनि सकेको छैन, अब पुगेको छैन, अझ अब भनेको बेलामा दिएको छैन, बरु अझ बढाएर चाहिँ अब दिन सकिन्छ होला सायद। यहाँ लोकल मार्केटलाई पुर्याउन सकेको छैन तरकारी।
त्यसको अनि तपाईँले त रेस्टुरेन्ट पनि खोल्नु भएको छ, त्यो रेस्टुरेन्टमा पनि यहीँको चिजहरू खपत हुन्छ होला नि?
यहीँबाट भएको हो। यो चाहिने अब धनियाँ रेगुलर हुन्छ, धनियाँ, टमाटर, सागहरू र तरकारीहरू चाहिँ यहीँबाट लगेर चलाउँछु। जागिर खान जान त मन छैन, अब आफ्नो बिजनेस गरेर अब माथि प्रगति गर्ने विचार छ।
कामलाई सानो वा ठुलो भन्नुभन्दा पनि कार्यप्रतिको लगन र परिश्रमले मिठो फल दिन्छ भन्दा एउटा आदर्श भनाइ जस्तो पनि लाग्न सक्ला। तर यी युवाले गरेको परिश्रम र पसिनाले आज मूल्य पाएको छ।
आम्दानी त हुन्छ नै, आम्दानी त छ, यसमा धेरै छन्, अब गर्न सक्यो भने त आम्दानी त अरूमा भन्दा यसमा छ।
यसरी नै सकारात्मक सोचका साथ केही गर्ने प्रयास गरे यसले जीवन रूपान्तरण पनि गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण सन्देश यहाँ देखिन्छ। समयले पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने एउटा नेपाली भनाइ किंवदन्ती जस्तो लाग्ला, तर समयमै लिएको एउटा विचार र सोचले जीवनमा परिवर्तन गराउँदो रहेछ।
सम्भावना त राम्रै छ। कृषि त अब तपाईँको कृषि राम्रै पेसा हो। अब तपाईँको पुरानो ढङ्ग परम्परा भन्दा पनि अहिलेको आधुनिक ढङ्गले अब थोपा सिँचाइ प्रयोग गरेर गर्नुभयो भने राम्रो हुन्छ।
कुनै समय काठमाडौँमा अध्ययनको निम्ति सुरु गरेको उहाँको यो व्यवसायले लामो समय पार गरेको छैन, तर आज उहाँलाई मात्र होइन, उहाँको जीवनयापनमा समेत यसले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
एक्लै त एक्लै हो, तर चाहिए बेलामा दैनिक रूपमा पैसा दिएर लगाउने गर्छु। अनि अब खन्नु जोत्दा त अब ट्र्याक्टर भइहाल्यो, अहिले त ट्र्याक्टर छ, ट्र्याक्टर युज गरेर गर्न सकिन्छ।
यसरी नै धेरै युवा जमात जीवन र जगतलाई बुझेर पेसागत रूपमा अघि बढे। यसले आय आर्जनसँगै एउटा महत्त्वपूर्ण प्रभाव पार्न सक्ने देखिन्छ।